व्यास नगरपालिका क्षेत्रभित्र विभिन्न ऐतिहासिक, पुरातात्विक एवं पर्यटकीय महत्त्व बोकेका क्षेत्रहरू छन्। भिन्न पहिचान र विशेषता बोकेका व्यास नगरपालिकाभित्रका प्रमुख पर्यटकीय गन्तव्यलाई यस श्रव्य दृश्यमा प्रस्तुत गरिएको छ।
यो व्यास नगरपालिका वास्तवमा 2048 साल चैत 30 गते स्थापित नगरपालिका हो। नेपालकै करिब करिब जेठो नगरपालिकामा पनि पर्दछ यो नगरपालिका, पुरानो नगरपालिका। खास गरेर गण्डकी प्रदेशको विभिन्न पालिकामध्ये पोखरा महानगरपालिका पश्चात दोस्रो ठुलो नगरपालिकाको रूपमा पनि व्यास नगरपालिका परिचित छ। यहाँ वेद व्यासको जन्मभूमि, वेदकै रचयिता भगवान वेद व्यासको जन्मभूमि र उहाँको पिता पराशर ऋषिको तपोभूमि र माता सत्यवतीको क्रीडास्थल यो दमौली वास्तवमा धार्मिक पर्यटनको एउटा हबको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ। अर्को कुरा, यो व्यास नगरपालिकाले कनेक्टिभिटीमा जोड दिइरहेको छ।
दमौली बजारबाट 6 किलोमिटरको दूरीमा रहेको मानौकोट। यहाँबाट दमौली मनमोहक देखिन्छ। बिस्तारै रात छिप्पिँदै जाँदा तल बग्ने मादी र सेती नदीबाट उठेको बाष्पीकरणले बिहानी पख दमौलीको आकाशमा बादलले यस्तो सुन्दर रूप धारण गरिसकेको हुन्छ। यहाँबाट सूर्योदयको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। हिमालहरू प्रष्ट खुलेको देख्न सकिन्छ। जब मानौकोट पुगिन्छ तब बादलभन्दा माथि पुगेको आभास मिल्दछ। बिस्तारै बिहान सकिएर मध्याह्न प्रारम्भ हुन्छ। तब फेरि यो बादलको घुम्टो हटेर दमौली पुरानै रूपमा फर्कन्छ। जाडोयाम सुरुवात भएसँगै फागुनको अन्त्यसम्म यो प्रक्रिया चलि नै रहन्छ। मानवकोटबाट प्राप्त हुने दृश्यावलोकनले यात्राका शौखिनहरूलाई थप आनन्द प्रदान गर्दछ।
यो हिउँदमा जुन पहिरो उठ्छ दमौली बजारमा, व्यास को जन्मिँदाखेरि पराशर ऋषिले मत्स्यकन्यासँग चाहिँ जुन किसिमको एउटा प्रेमालाप गर्ने अवस्था थियो, त्यो बेलामा चाहिँ कुहिरो उहाँले उत्सर्ग गर्नुभयो भन्ने किसिमको किंवदन्ती छ। त्यो देख्न सकिन्छ, सूर्योदय देख्न सकिन्छ र हिमालय श्रृङ्खलाको अत्यधिक धेरै ठाउँहरू देखिने भएको हुनाले चाहिँ युवाहरूको रोजाइको रूपमा मानुङकोट परेको छ। र हामी मानुङकोटमा अरू विकास प्रवर्धन गर्ने, त्यहाँ यातायातमा बाटो जाँदैछ, त्यहाँ अरू पदमार्गहरू पनि हामी निर्माण गर्दैछौँ र अरू केबल कार लगायतका अरू मनोरञ्जनात्मक कार्यहरू पनि त्यहाँ अगाडि बढ्नेतर्फ हामी चाहिँ लगानीकर्ताहरूसँग लागि परेका छौँ।
700 घरधुरी भएको एक स्वतन्त्र चौबिसे राज्य थियो गलेखामकोट। राजा प्रतिमान राणाका वंशधर बलबहादुर राणा मगर र उनका अग्रजहरूले गलेखाम कोट घरको रेखदेख गरेका थिए। विक्रम सम्वत 2037 सालसम्म त्यस क्षेत्रको तिर्जा अर्थात् मालपोत पनि उनीहरूले नै उठाएर नेपाल सरकारको माल कार्यालयमा दाखिला गर्दथे। गलेखाम कोटमा राणा र चुमी थरका मगर जातिको बाहुल्यता रहेको छ। गलेखामकोटको ईशान भागमा भैरवीको मन्दिर र चौघेरा पर्खालभित्र शस्त्र अस्त्रहरू भण्डार गरिएको छ। कोटघरभित्र 12वटा चौकी र माझमा कालिका मन्दिर रहेको छ। कालिका मन्दिर नजिकै भद्रदेवीको शिला रहेको छ। तनहुँ र कास्कीको सिमाना भएर बग्ने खाल्टे खोलाबाट ढुङ्गा ल्याएर गलेखामकोट भैरवी मन्दिरको पर्खाल एक रातमा लगाइएको मानिन्छ।
उक्त पर्खाल लगाउनका लागि 700 गलेखामवासीहरूबाट सहयोग अर्थात् झारा प्राप्त भएको किंवदन्ती सुन्नमा पाइन्छ। गलेखाम कोटबाट 360 डिग्रीमा मनोरम दृश्यावलोकन गर्न सकिन्छ।
शुक्ला गण्डकी र व्यास नगरपालिकाको बिचमा पर्छ र त्यो गलेखाम कोटबाट पोखरा उपत्यका सहित यो रिस्ती उपत्यका भन्छ, मादी भ्याली तर्फ पनि यसले एकदमै दृश्यावलोकन गर्न सकिन्छ। पुरानो एउटा गढी हो र यहाँ चाहिँ हाम्रो परम्परागत रूपमा मठ मन्दिरहरू, कालिका मन्दिरहरू छ र बडो उच्च स्थानमा भएको रमणीय स्थान भएको हुनाले चाहिँ त्यहाँ पर्यटकहरूको रोजाइको रूपमा अहिले चाहिँ परिरहेको छ।
सेनवंशी राजाले शासन गरेको बाइसे राज्य हो तनहुसुर। पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्ना जेठा छोरा भृङ्गी सेनलाई सन् 1610मा तनहुमा राज्य सञ्चालन गर्न पठाएको र उनीपछिका 8 सेनवंशी राजाले 230 वर्ष तनहुसुरबाट राज्य सञ्चालन गरेको इतिहास रहेको छ। ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक रूपमा यो क्षेत्र निकै धनी छ। तनहुसुरमा सेन वंशीय राजाले राज्य सञ्चालन गर्दाको तरवार, न्याय निसाफ गर्न तथा भाषण गर्न प्रयोग गर्ने गद्दी चौतारा, कालिका मन्दिर, रानीले नुहाउने इनार लगायतको अवलोकन गर्न सकिन्छ।
तनहुसुर सेनवंशी राजाहरूको त्यो राजधानी भएको ठाउँ हो र त्यसमा चाहिँ ऐतिहासिक अहिले एकदमै त्यसका गढीहरू जुन छन्, त्रितुङ्गा भनिन्छ, तीनवटा त्यहाँ चुच्चाहरू रहेका छन्। त्यो प्राचीन दरबार, तल गद्दी चौतारा अनि कोट गढीहरू र त्यहाँ तोपहरू पनि हामी देख्न सक्छौँ। र अहिले नगरपालिकाले खडककाली मार्गको रूपमा त्यहाँ बाटो पनि निर्माण गरिरहेको छ।
यहाँबाट हिम श्रृङ्खला, महाभारत पर्वत, कलेस्ती फाँट, चुँदी फाँट, गोर्खा र कास्की जिल्लाका विभिन्न स्थानको अवलोकन गर्न सकिन्छ। तनहुसुरमा विशेषतः नेवार र मगर जातिको बसोबास रहेको छ। यहाँ अवस्थित कालिका माईको मन्दिरमा हिन्दू संस्कृति परम्परा अनुसार पूजाआजा र बलि दिने परम्परा रहेको छ। पृथ्वी राजमार्ग स्थित घाँसी कुवाबाट 15 किलोमिटरको दूरीमा तनहुसुर पुग्न सकिन्छ। पुलीमर्याङ व्यास नगरपालिकाको एउटा सुन्दर गाउँ हो। यहाँबाट सूर्यास्त र सूर्योदयको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। अझ यस स्थानबाट देखिने सूर्यास्तको दृश्यले हरेकलाई मोहित बनाउँछ। गुरुङ समुदायको बाहुल्यता रहेको पुलीमर्याङको आफ्नै मौलिक पहिचान रहेको छ भने यस स्थानले आफ्नै ऐतिहासिक महत्त्व बोकेको छ। विक्रम सम्वत 2007 सालको क्रान्तिमा प्रजातन्त्र स्थापनाका लागि लड्दा पुलीमर्याङका 6 जनाले प्राणको आहुति दिनु पर्यो। प्रजातन्त्र स्थापनाका लागि खटिएका यी सेनानीको सम्झनामा व्यास नगरपालिकाले यस स्थानमा सुन्दर शहीद पार्क निर्माण गरेको छ।
लोकतान्त्रिक आन्दोलनमा चाहिँ अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याएको 6 जना गुरुङ परिवारका सदस्यहरू शहीद हुनुभएको, नेपालको लोकतान्त्रिक आन्दोलनमा शहीद हुनुभएको यो एउटा पवित्र गाउँ पनि हो। त्यहाँबाट हिम श्रृङ्खलाहरू देख्न सकिन्छ र तपाईँको यो सहकारी आन्दोलनका प्रणेता भनेर भनिन्छ बखान सिंह गुरुङज्यूको पनि त्यो जन्मस्थान हो, जुन बखान सिंह गुरुङका दुईजना छोराहरू नै यो लोकतान्त्रिक आन्दोलनमा शहीद हुनुभएको थियो।
तनहुको व्यास नगरपालिका 4 स्थित तनहु कालिका शहीद शान्ति पार्क व्यास नगरपालिकाको महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। बागभन्ज्याङ सामुदायिक वनको करिब 8 हेक्टर क्षेत्रफलभित्र तनहु कालिका सहित शहीद शान्ति पार्क पर्दछ। दमौली बजारबाट 1 किलोमिटर दूरीमा पर्ने यस स्थानबाट दमौली बजार लगायत आसपासका बस्ती, काहुँ डाँडा, मानहु डाँडा, तनहुँ सुर, मिर्लुङकोट, गलेखामकोट लगायतका पर्यटकीय स्थल अवलोकन गर्न सकिन्छ। विक्रम सम्वत 2063 भदौ 13 गते तनहुँ कालिका मन्दिरको स्थापना भएको थियो। व्यास नगरपालिकाको वडा नम्बर 8 कोटथोकमा अवस्थित क्यामिन कालिका मन्दिर प्रसिद्ध धार्मिक स्थल हो। कालिका मन्दिर साबिक क्यामिन गाविसमा पर्दछ। यस मन्दिरमा पुस र साउन महिना बाहेक प्रत्येक महिनाको अष्टमीको दिन पूजा गर्ने प्रचलन छ। बडा दशैं र चैते दशैंमा विशेष पूजा गरिँदै आएको छ। यहाँ पञ्चबलि दिँदा इच्छाएको पुग्ने जनविश्वास रहिआएको छ। मन्दिरमा 300-400 वर्ष पुराना घण्टाहरू रहेका छन्। साथै मन्दिर परिसरमा चौबिसै राज्यको पालोमा सुरक्षाको लागि बनाएको गढी समेत रहेको छ। क्यामिन कालिकालाई गोर्खा कालिकाको बहिनी समेत भन्ने गरिन्छ। दमौली बजारदेखि 7 किलोमिटर पूर्वमा अवस्थित छाब्दी बाराही। यहाँ अवस्थित देवीको पूजा आराधना गरेमा सबै किसिमका पापको नाश हुने जनविश्वास रहँदै आएको छ।
मेरो बालबच्चा के अरे बोलेको छैन, बोलोस् भनेर चाहिँ उहाँले भाकल गर्नुहुन्छ। जब यहाँ भाकल गरी भ्याएपछि बोली उहाँ बोली बालबच्चाको बोली फुटेको अनि पाएका पनि छौँ। देश विदेश जाँदाखेरि यात्रा राम्रो होस्, राम्रो राम्रो ठाउँमा चाहिँ अब कम्पनीमा काम गर्न पाओस्, त्यो भाकल पनि हुन्छ यसमा। कोही लाउरे भर्ती हुन पाऊँ भन्ने भर्ती पनि त्यो पनि पाएका छौँ हामीले। यसरी छाब्दी बाराही देवीले भक्तजनहरूको मनोकामना पुरा गर्दै आएको हामीले पाएका छौँ।
एकादशी, औँसी, ग्रहण र साउन महिना बाहेक सबै दिन यहाँ पूजापाठ चल्ने गर्दछ। छाब्दी बाराही देवीको पूजा एउटै वंशका मगर जातिका सन्तानले मात्र चलाउने परम्परा रहिआएको छ। छाब्दी बाराहीलाई मछे कन्या देवी भनेर पनि चिन्ने गरिन्छ। यहाँ रहेको कुण्डमा माछाको संरक्षण गरिएको देख्न सकिन्छ। सेती र मादी नदीको सङ्गम स्थलमा अवस्थित व्यास पराशर क्षेत्र धार्मिक तथा ऐतिहासिक आकर्षण स्थल हो। यो क्षेत्र हिन्दू धर्मावलम्बीको सबैभन्दा ठूलो ग्रन्थ वेदका रचयिता वेदव्यासको जन्मस्थलका रूपमा चिनिन्छ।
हाम्रो यो क्षेत्रको महत्त्व भनेको चाहिँ भगवान वेदव्यासको चाहिँ 28औं अवतार भएको भूमि हो भनेर हामीले भनिराखेका छौँ। किनभने हामीले केवल मुखले मात्रै बोलेका छैनौँ, शास्त्र बोलिराखेका छ र यहाँका किंवदन्तीहरू, स्थलगत प्रमाणहरू सबैले गर्दा यो ठाउँमा 28औं व्यासको अवतार भगवान श्रीकृष्ण द्वैपायन महर्षि वेदव्यासको प्राकट्य भूमि यही हो। यो कुरा चाहिँ स्कन्द पुराणको हिमवत खण्डमा प्रष्ट लेखेको छ।
यस स्थानमा हालसम्म पनि वेदव्यासले तपस्या गरेको आकर्षक गुफा रहेको छ। यस क्षेत्रमा विशेष गरी हरिबोधिनी एकादशी, साउने संक्रान्ति, माघे संक्रान्ति लगायतका महत्त्वपूर्ण तिथिमा तीर्थालुहरूको भिड लाग्ने गर्दछ। यस क्षेत्रलाई महर्षि पराशरको समेत तपोभूमि मानिन्छ। मादी र सेती नदीको पवित्र सङ्गम स्थलमा रहेको पराशर क्षेत्र असहायहरूको सहायताको केन्द्र पनि हो। हिन्दू धर्ममा विशेष महत्त्व बोकेको यस स्थानको संरक्षण र सम्वर्धनमा व्यास नगरपालिकाले विशेष जोड दिएको छ।
विश्वस्तरमै चिनिने गरेर 108 फुटे व्यास ऋषिको मूर्ति स्थापनाका लागि हामीले बजेटिङ गरिसकेका छौँ।
दमौलीबाट करिब 20 किलोमिटरको पूर्वतर्फ रहेको कुलुङकोटको सुन्दर दृश्य। यहाँ पुग्ने जो कोहीलाई नजिकैबाट देखिने हिम श्रृङ्खलाको सुन्दर दृश्यले निकै मोहित बनाउँछ। यहाँबाट धौलागिरी, अन्नपूर्ण पहिलो र दोस्रो, माछापुच्छ्रे, डाक्टर हर्क गुरुङ हिमाल, हिमचुली, मनास्लु, गणेश र लाङटाङ हिम श्रृङ्खला सजिलैसँग देख्न सकिन्छ। समुद्री सतहबाट करिब 1100 मिटरको उचाइमा कुलुङकोट अवस्थित छ।
कुलुङकोटको स्थानीय समुदाय मिलेर कुलुङमा सामुदायिक होमस्टे समेत सञ्चालन गरिएको छ। होमस्टेमा बास बस्न आउने पाहुनालाई यहीँ बनेको अर्गानिक खानेकुराबाट स्वागत गर्ने चलन छ। कुलुङकोट जान सदरमुकाम दमौलीबाट पृथ्वी राजमार्गको झिर्कने र तामुङ भन्ज्याङ हुँदै 20 किलोमिटर, प्रसिद्ध छाब्दीबाराही मन्दिरबाट 7 किलोमिटरको दूरीमा कुलुङकोट पुग्न सकिन्छ। यसरी ब्यास नगरपालिका कृषि पर्यटनका दृष्टिले सुन्दर रहेको छ।
विविधतायुक्त गाउँ सहर समृद्ध मेरो ब्यासनगर भन्ने मेन लक्ष्यलाई चाहिँ हामीले हासिल गर्नको लागि कृषिमा जोड गरेका छौँ, पर्यटनमा जोड दिएका छौँ, उद्योगमा जोड दिएका छौँ, व्यापार साथसाथै जलस्रोतमा हामीले विकास गर्नको लागि लागिरहेका छौँ। जस्तो मादी नदीको 18 किलोमिटर लम्बाइमा एकीकृत मादी नदी विकास परियोजना पनि सञ्चालन गर्दैछौँ। ताल तलैयाको निर्माण अनि विकसित बस्तीको निर्माण साथसाथै अन्य रिसोर्टहरूको पनि निर्माण गरेर एउटा सबै पक्षको पर्यटन, धार्मिक मात्रै नभएर खेलकुद पर्यटन, एग्रो टुरिज्म लगायत विविध विषयमा आकर्षण गर्ने सन्दर्भमा पनि ब्यास नगरपालिका अगाडि बढिरहेको छ।
यहाँका ऐतिहासिक तथा धार्मिक स्थलहरू कला, संस्कृति, पहिचान र मौलिकताले अझ भरिपूर्ण छ।
खानाको मौलिकता, सांस्कृतिक मौलिकता हेर्न नै मानिसहरू यहाँ आउने हो र त्यसले आय आर्जन पनि हुने हो। तसर्थ नगरपालिका संरचना निर्माण गर्ने, वातावरण निर्माण गर्नेतर्फ लागि परेको छ र त्यसलाई अगाडि बढाउने कार्यमा स्थानीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग सद्भाव गर्नुहुनेछ, जसले गर्दाखेरि नगरपालिकाको प्रतिष्ठा माथि उठ्नेछ, यहाँहरूको आय आर्जन पनि हुनेछ।
ब्यास नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको भ्रमणका लागि सबैमा हार्दिक निमन्त्रणा गर्दछौँ।